सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यो चाहिँ ठ्याक्कै शक्तिशाली सरकार बन्दै गरेको अवस्थामा समाजमा दण्डहीनता कम हुँदै जानुपर्ने, घट्दै जानुपर्ने, तर तपाईँको चाहिँ यति बेला दण्डहीनता विभिन्न किसिमका घटनाहरू पटक पटक भइरहेको छ होइन। यसै क्रममा एकजना चेली तपाईँको आफ्नो प्रेमीलाई भेट्न भनेर हराएकी युवती यतिखेर तपाईँको चाहिँ बोरामा प्याक भएर मरेको अवस्थामा भेटिएको यो दमक अथवा चाहिँ झापाको घटना छ होइन। अब यसरी तपाईँको दिन प्रतिदिन अब चेलीबेटीहरू असुरक्षित बन्दै गएको अवस्था हो पुण्य सर?
एकदमै हो। समाजमा यो जेनजी विद्रोहपछि दण्डहीनता झन् बढ्यो। अराजकता, हिंसा, लुटपाट, अपराधको ग्राफ वात्तै बढ्यो।
हजुर हो।
यसको कारण के भने राज्य प्रशासन जब पङ्गु हुन्छ, जब प्रहरी प्रशासनको मेकानिजममा खिया लाग्छ अथवा लगाइन्छ, लाग्छ भन्दा पनि लगाइन्छ, त्यतिखेर चाहिँ वास्तवमा समाजमा अपराधको ग्राफ वात्तै बढ्छ।
बढ्छ हो।
अब चाहे त्यो ललितपुरमा नेमाङ दाजुभाइको विभत्स भएको हत्या होस्, चाहे जहाँसुकै भएको हत्या हिंसा, यहीँ पनि तपाईँको कलाकारको श्रीमतीलाई लगेर एकजना कलाकार सरिता गिरी, सरिता तिवारीलाई लगेर हत्या गरे।
एकदम। एकदम हो, तिवारी, एकदम।
यस्तो घटना दिन प्रतिदिन बढिरहेको छ र यसको लागि चाहिँ सोसियल अवेरनेस हुनु पर्यो, नैतिक शिक्षा हुनु पर्यो, चेतना हुनु पर्यो, जागरण हुनु पर्यो।
हजुर हो। एकदम।
प्राय यी चाहिँ सबै फेरि घन्टीको समर्थकहरू नै यस्तो देखिएका छन्, राजनीतिक कुरो गरेको होइन। प्राय यस्तो अलिकति उग्रवादी काममा चाहिँ उनीहरू नै संलग्न भएको देखिन्छ।
हजुर हजुर।
असामाजिक तत्त्वको रूपमा उनीहरू नै प्रभावी भएको देखिन्छ। खास गरी यो जेल तोडेर बाहिर आएका रवि लामिछानेको कारणले आएका हजारौँ मान्छेहरूले हिंसालाई प्रोत्साहित गरेको देखिन्छ। र अब यही सिलसिलामा तपाईँले भने जस्तो हेर्नुहोस्,
प्रेमी तपाईँको कुलतमा लागेर छ फेरि रिह्याब सेन्टरमा राखेको।
घरको चेलीबेटी भनेको घरको गहना, गृहलक्ष्मी अथवा घरका सरस्वती र लक्ष्मी जस्ता हुन्। उनीहरूको सुरक्षा, आमा दिदीबहिनीको सुरक्षा भनेको समाजको सुरक्षा हो। किनभने आमा दिदीबहिनी जुन समाजमा असुरक्षित हुन्छन् त्यो समाजमा भयङ्कर हिंसा हुन्छ, अपराध हुन्छ, पाप हुन्छ र दुराचार हुन्छ। जहाँ नारीको पूजा हुन्छ त्यो समाज मात्रै सभ्य हुन सक्छ। तर के भएको यो पछिल्लो समय बडो फिल्मको दृश्यमा देखिए चाहिँ, अब साउथको मुभीमा, हिन्दी सिनेमामा देखिए चाहिँ अब पुरै तपाईँको अपराधको पराकाष्ठा आएको छ।
एकदम हो।
चेलीबेटीमाथिको ज्यादती झन् बढेको छ, विश्वास गुम्दै गएको छ।
विश्वास गुम्दै गएको छ पुरै है।
अब यहाँ एउटा न्युज आएको रहेछ, अनलाइन खबरमा पनि छ, घरबाटै हराएकी रमाको हत्या, बोरा खोलामा बोराभित्र भेटियो शव।
हजुर हो।
यो झापा, झापा त्यही ठाउँ हो जहाँ यो बालन शाहजीको क्षेत्र हो, जहाँ तपाईँको अति शिक्षित मान्छे, चेतनशील मान्छे बस्छन् भनिन्छ।
अनि एकदम 100%।
तर झापाप्रति मेरो सद्भाव सम्मान कायम छ, त्यहाँका धेरै मान्छे मेरो फ्यान पनि छन्। तर एउटा कुरा ख्याल गर्नुपर्छ, बालन शाह जसले यो देशले भारतको सिमाना मिचेको वाहियात हाउडे रकमी जाली झेली कपटी तर्क गरे प्रधानमन्त्रीको चेयरमा बसेर, केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, उहाँलाई हराएर बालेनलाई जिताउँदा अब झापामा त्यसका साइड इफेक्टहरू पनि देखा पर्छन्। अब यो घटना चाहिँ म पढ्छु।
हजुर।
घरबाटै हराएकी रमाको हत्या, खोलामा बोराभित्र भेटियो शव। 18 जेठ विराटनगर। झापाको दमक नगरपालिका 10 स्थित सेतुमाडीमा शनिबार बिहान बारीमा पोको पारिएको अवस्थामा फेला परेको शवको पहिचान खुलेको छ। शव दमक नगरपालिका 8 बसन्त टोल बस्ने नारायण तिवारीकी 21 वर्षीय छोरी रोमा भनिने रमा तिवारीको रहेको खुलेको हो।
तिवारी नै परेछ फेरि है।
हो तिवारी। उनको शव रतुवा खोलामा फेला परेको थियो। प्रहरीका अनुसार रमा बुधबार राति घरबाट हराएकी थिइन्। शनिबार बिहान करिब 12 बजे रतुवा खोलाको पुलमुनि सेतो प्लास्टिकको बोरामा पोको भेटिएको पारिएको अवस्थामा लास भेटिएको थियो। प्रहरीका अनुसार अन्यत्र कतै हत्या गरी पुलमुनि माथिबाट खोलामा फ्याँकेको जस्तो देखिन्छ। झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी खगेन्द्र खड्काले घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। प्रहरीका अनुसार मृतकका बुवा नारायण तिवारी र आमा मुना तिवारी शव हेरेर आफ्नो छोरी भएको पहिचान गरेका थिए। आफन्तले प्रहरीलाई रमा गत जेठ 13 गते करिब 9:30 बजे घरबाट हराएको बताएका थिए। घर नफर्किएकी उनको तीव्र खोजी भइरहेको अवस्थामा शनिबार विभत्स अवस्थामा लास फेला पारेको हो। घटनाको सम्बन्धमा विभिन्न कोणबाट गम्भीर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भन्ने एउटा यो न्युज आएको छ।
एकदम हो,
त्यस्तै अर्को, उनी सुन्दरी पनि रहेछन्, असाध्यै राम्री पनि रहेछन्।
एकदम हो। यति बेला तपाईँको प्रहरीले तपाईँको एकजना पक्राउ गरेको अवस्था पनि देखिन्छ, उहाँको प्रेमी।
यहाँ हो, यो अर्को न्युज आएको छ।
हजुर,
श्रीमान हत्या आरोपमा श्रीमती सहित
आहा, त्यो अर्कै न्युज हो दाइ फेरि त्यो चाहिँ।
3 ए अच्छा
यसलाई अलिकति मसिनो ढङ्गले केलौँ, त्यस पछाडि हामी त्यसमा जाउँला।
यसमा पक्राउ परे।
पक्राउ एकजनालाई पक्राउ परिसकेको छ, उहाँको प्रेमी भनेर भनेको छ, जुनलाई चाहिँ तपाईँको कुलतमा फसेको कारणले गर्दा रिह्याब सेन्टरबाट भर्खरै छुटिएको अवस्थामा रहेछ लगभग प्रेमी चाहिँ।
अब रोमा भनिने रमा तिवारीको के अपराध थियो?
यहाँ
नारायण तिवारी भनेर चाहिँ फेरि मेरो एकजना मित्र पनि हुनुहुन्छ, उहाँ त होइन होला, होइन, उहाँ जापानी बस्नुहुन्छ, म बुझौँला।
हजुर हो, यहाँ
म तपाईँलाई के नाम पनि जुत्छ, म तपाईँलाई के एकचोटि पुण्य गौतमको अधिवक्ताको लाइसेन्स खारेज भन्दा मलाई 100 कल आएको थियो कि, हुन चाहिँ त्यो अर्कै पुण्य गौतमजी हुनुहुन्छ।
ए हजुर, आहा,
मलाई अनि मेरो नाममा छापिएको पहिला फोटो आउँदैन थियो, मेरो नाममा आएको आर्टिकल आफ्नो भनेर गर्व पनि गर्नु हुँदो रहेछ पहिला त।
ए हजुर,
अब म यो घटनाको सन्दर्भमा के भन्छु भने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालका अपराधीहरू, अपराधीको आत्मै छैन, मानवतै छैन, मनै छैन।
एकदम
हेर्नुहोस् त, त्यो जल्लादले रमालाई कसरी कसरी त्यो कलकलाउँदी फुल जस्तै कोपिला रमालाई कसरी छोड्यो।
भर्खरको होइन, कस्तो
परिवार त दिगन्त शोकको तलाउमा डुबेको छ। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली रमा बहिनी, तिमीलाई मैले कहिले भेटेका थिइनँ, तर अहिलेको नौजवान नयाँ पुस्ताले सबैले मेरो भिडियो हेर्छ, पक्कै पनि तिमीले सोसियल मिडियाको प्लेटफर्म मार्फत मलाई चिनेकी थियो होला, नभए भिडमा पनि भेटेकी थियो कि, सेल्फी पनि खिचेकी थियो कि, मलाई त सबै थाहा हुँदैन।
हो नि,
झापामा मसँग हजारौँले सेल्फी खिचे, टिकटक खिचे। अब म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, यो रमा तिवारीको हत्या एउटा रहस्यमय पहेली हो। यहाँभित्र केवल रिहाब सेन्टरबाट ऊ फर्किएर आयो, आवेशमा आयो, लागु औषधको दुर्व्यसनी रहेछ, आवेशमा आएर हत्या गर्यो भन्न सकिँदैन।
त्यति मात्रै होइन, पक्कै पनि हो,
त्यहाँनिर जाल झेल कपट छ, पुरै फिल्मी कहानी सस्पेन्स थ्रिलर टाइपको होला।
एकदम
म भन्छु त्यो मात्रै होइन होला हत्यारा, अरू को कहाँ छन्? म नेपाल प्रहरीलाई भन्न चाहन्छु, डिएसपी खगेन्द्र खड्काज्यूको यहाँ विवरण पनि आएको रहेछ, सबै उहाँले बयान गर्नुभएको छ।
हजुर हजुर,
अब ती बाँकी अपराधीहरू कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि क्र्यापजाप बनाउनुपर्छ।
एकदम
यहाँ कुनै पहुँच नाता पाता नेपोटिजम केही लागू नहोस्, किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, बहस हुँदैन। अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा सजाय गर्नुपर्छ भन्ने स्पष्ट मान्यता पनि म लिन्छु। र म पनि एकदम दुखी छु। कठैबाट आफ्नो छोरीको शव पहिचान गर्न गएका ती बुवा आमा शोकको तलाउमा डुबे होलान्, कति छिया छिया भयो होला।
एकदम हो, को मन कस्तो छिया छिया भयो होला है।
कलकलाउँदो लाउँ लाउँ खाउँ खाउँ उमेरको कलेज पढ्ने ती नानु हजार सपना सजाएकी थिइन्। अब आइल्स गरेर विदेश जाने सपना पनि थियो होला, तर त्यो पापी, त्यो निर्दयी, त्यो नराधमले कसरी हत्या गर्यो होला? के त्यसका हातहरू कापेनन्? म यही भन्छु।
पक्कै पनि तपाईँको अब जस्तो
र यस्ता ज्यानमारालाई नेपालको कानुन पनि अपर्याप्त छ, कडाभन्दा कडा सजाय दिनुपर्छ।
एकदम हो,
खास गरी भन्ने भने नियतवश क्रूर हत्या गर्नेलाई टिप फर ट्याक्ट जस्तालाई तस्तै ढेँडालाई निस्तैको सजाय दिनुपर्छ नेपालमा।
एकदम हो, होइन पक्कै पनि तपाईँले अब यो किसिमको आवाज किन उठाइराख्नु भएको छ भने अब यो फर्दर यस्तो खालको घटनाहरू नहोस् भन्ने हिसाबले सजगताको लागि पनि हामीले यो भिडियोहरू बनाउँदैछौँ।
सही।
त्यस्तै एउटा अर्को घटना तपाईँको जानेर श्रीमतीले श्रीमानको हत्या गरेर छ फेरि पनि सर, त्यसलाई पनि एकचोटि हेरौँ।
र हेर्नुहोस्, पापी श्रीमानले श्रीमतीको हत्या। यो तपाईँलाई दाङको एउटा घटना म सम्झाउन चाहन्छु।
यहाँ
एउटा अपराधी पापीले चाहिँ आफ्नो श्रीमती कुनै पर पुरुषसँग पल्किएको भन्ने थाहा पाएपछि चट्टै टाउको काटेर रगत चुहाउँदै टाउको लिएर प्रहरी कार्यालय गएको त्यस्तो अपराधी, त्यो जल्लाद कहाँ छ होइन?
ए हातै बोकेर हो, एकदम
त्यस्तै अब यो नजाने कुन जन्मको यी शत्रु थिए, अब यो शत्रुता किन निकाल्यो?
एकदम
श्रीमती भनेको त घरको गृहलक्ष्मी हो, तिनको इज्जत पूजा गर्नुपर्छ।
हजुर हो
तर यो हत्यारा श्रीमान,
हो होइन, यो घटनामा चाहिँ तपाईँको श्रीमती चाहिँ हत्यारा छ फेरि तीनजना मिलेर।
ए श्रीमती र हेर्नुहोस् श्रीमान वास्तवमा भन्ने हो भने
हेर्नु त, न पुरुष न युवा न युवती सबै तपाईँको यहाँ चाहिँ कसको विश्वास गर्ने चाहिँ पुण्य अब
हो यस्तो भएको छ नि त। हनी ट्यापका घटनाहरू, एक्स्ट्रा म्यारिचुअल रिलेसन भयो, त्यो श्रीमती भनौँदीको अन्त लसपस भयो, अरूसँग नाजायज सम्बन्ध भयो भने यस्ता घटनाहरू दुर्घटनाहरू हुन्छ।
समाप्त। त्यही त हो,
यस्तो घटना मैले पहिला पनि बयान गरिसकेको छु यस्तोको विषयमा। अब कहिले पनि यस्तो घटना पृथ्वीभरि नहोस् भन्यो, फेरि भइहाल्छ।
घटिहाल्छ हो नि,
विधिको विडम्बना, अब कुन कुन जुनीको पापको सजाय भोग्न, कुन कुन जुनीको रिस निकालेर आउँछन्।
त्यही त हो।
म फेरि पनि त्यो सोझा श्रीमानलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यिनलाई पनि अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन। एकातिर हाम्रो नानु तिवारी, रमा तिवारी परेकी छिन्, अर्कोतिर यहाँ पनि यस्तै विभत्स घटना भएको रहेछ।
हजुर हो, रमा तिवारी।
श्रीमान हत्या आरोपमा श्रीमतीसहित 3 पक्राउ भनेर न्युज आएको छ। बागलुङको जैमिनीमा मजदुर हत्या आरोपमा 3 पक्राउ परेका छन्। श्रीमतीसहित 3 जनाले ढुङ्गा प्रहार गरी हत्या गरेको आरोप छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। बागलुङ त म पुरै घुमेको छु, कहाँ रहेछ बागलुङ?
ए हजुर हजुर हजुर,
बागलुङको जैमिनीमा मजदुरको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सोमबार जिल्लाको जैमिनी नगरपालिका 10 राङखानी हाटीकोटमा मजदुरी गर्दै आएका लमजुङ गाउँपालिका 6 का 62 वर्षीय देवबहादुर सार्कीको हत्या गरेको आरोपमा प्रहरीले बुढै रहेछन् नि, श्रीमतीसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख उपरीक्षक फणेन्द्र प्रसाईका अनुसार सार्कीकी श्रीमती 26 वर्षीय, ए ल उल्टो पाल्टो भयो कि के हो, यता 62 भन्छ उता 26, ठ्याक्कै उल्टो रहेछ उमेर पनि, उता 62 अङ्कै उल्टाइदिनु न ठ्याक्कै मिल्छ।
धेरै फरक छ तपाईँको उमेर भनेको आधाभन्दा बढी छ हो। त्यही त।
सार्कीकी श्रीमती 26 वर्षीय लक्ष्मी नेपाली, पोखरा महानगरपालिका 26 जलधारेका 38 वर्षीय राम आकाश विश्वकर्मा र माधी गाउँपालिका 3 याङजा कोटका 56 वर्षीय आशापुरे कामीलाई पक्राउ गरेको छ। मृतक सार्कीसहित चारैजनालाई हाँडीकोटमा मजदुरी गर्दै मृतक सार्कीसहित चारैजना हाँडीकोटमा मजदुरी गर्दै आएका थिए। सोमबार बिहान छोरे डाँडाखानी गाउँमा मदिरा सेवन गरेर गर्ने स्थलसम्म जाँदै गर्दा सामान्य विवाद हुँदा सार्कीलाई 3 जनाले ढुङ्गा प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक प्रसाई बताउँछन्।
अनि
यो चाहिँ आवेशमा आएर भएको रहेछ, त्यो रिस थाम्न नसकेर।
एकदम 81 हो।
जिल्ला अदालत बागलुङबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको उनको भनाइ छ। प्रहरी उपरीक्षक प्रसाईले भने जैमिनीको हाँडीकोटमा उनीहरू सबै मजदुरी गर्दै आएका रहेछन्। मदिरा सेवन गरी सामान्य झैझगडा हुँदा हत्यासम्मको स्थितिमा पुगेछ। हामीलाई जङ्गलमा मजदुरको शव फेला परेको खबर आउँदा 7 प्रहरी टोली त्यहाँ पुगेको थियो। राति नै हत्यामा संलग्न भएका 3 जनालाई गाउँबाटै नियन्त्रणमा लिएका छौँ, क्रापझाप बनाइसकेछ।
हजुर हो।
मृतक सार्की र उनको पत्नी नेपाली बीच 36 वर्षको उमेर अन्तर देखिन्छ। बेला बेलामा श्रीमान श्रीमती बीच सामान्य झगडा पहिलेदेखि नै हुँदै आएको अनुसन्धानमा खुलेको प्रहरी उपरीक्षक प्रसाईले बताउनुभयो। घटनाको बारेमा अनुसन्धान भइरहेको उहाँको भनाइ छ। मृतक सार्कीको जेठी श्रीमतीतर्फको 2 छोरी, माइलीतर्फको 1 छोरा र हालकी 3वटै श्रीमती रहेछन्। फेरि हालकी श्रीमतीबाट 4 वर्षको छोरो भएको प्रहरीले जनाएको छ। भन्ने बित्तिकै यो 62 वर्षको यी मान्छे चाहिँ आफ्नो उमेरमा रङ्गीन मिजाजको रहेछन्।
आमाम,
अब त्यहाँ उमेरजन्य परिस्थितिको कारण के के खटपट आयो, के भयो, अब यो चाहिँ यो पनि अर्को रहस्यमय घटना हो।
त्यही त हो। त्यही त हो।
यहाँनिर चाहिँ राज्य
तीनजना मिलेको भनेपछि अब त्यहाँ अरू केही होइन, तेस्रो कुन भन्ने पनि छ कि भन्ने जस्तो देखिन्छ।
यो तिस्रा कौन टाइपले डिस्टर्ब गर्यो होला, त्यति भयो होला। यो चाहिँ अल्प शिक्षाले अथवा अशिक्षाले अचेतनाले यस्ता दुर्घटनाहरू जन्माउँछ।
एकदम हो।
मान्छेले आवेश थाम्न सक्नुपर्छ, रिस थाम्न सक्नुपर्छ।
अनि यस्ता घटनाको विषयमा तपाईँको हिजो त्यो चाहिँ पुरै त्यो चेन लगाएर अभियन्ता बनेर हिँड्नेहरू बोल्दैनन् भन्ने छ।
खै बोल्दैनन् होइन।
तपाईँ त बोलिराख्नु भएको छ।
अब दलितको आउन साथ उनी अरूको त मतलब गर्दैनन्, दलितकोमा चाहिँ 20 हात पर उफ्रेर बोल्छन्। अब यसमा पनि बोल्लान्, किनभने अब बोल्नुपर्छ। हामी के भन्छौँ भने यो घटनामा अपराधी पक्राउ परिसके, तर अपराधीलाई कानुन अपर्याप्त हुन्छ कि कारवाही गर्ने?
हजुर हो,
हेर्नुहोस्, यहाँ मात्रै होइन, विश्वभरि हत्या, हिंसा, बलात्कार, अपराध यो नवउदारवादी पुँजीवादभित्र बढेको छ। मान्छे डिप्रेसनमा छन्, एन्जाइटीमा छन्, मान्छेहरू विभिन्न खालका तनावमा छन्, लफडामा छन्, कोहीलाई ब्लड प्रेसर छ, कोहीलाई के छ, सन्तुलनमा छैनन्, उग्र छन्, को कतिखेर सन्किन्छ, पागल हुन्छ, थाहै छैन।
एकदम।
त्यसकारण तपाईँ यदि सुरक्षित हुने भने
यहाँ तपाईँको सदनमै सुरक्षित छैन होइन?
रियाक्टिभ नहुनुहोस्।
त्यही त,
तपाईँले 2 तोलाको जिब्रो फड्कार्नु सट्टा 2 धार्मीको टाउको हल्लाउनुहोस्, बस काम तमाम।
एकदम।
तपाईँ जस्तो काहीँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँको केही गल्ती नै छैन, एउटा कुसुरे आउँछ, ओइ यो बाइक किन यसरी हिँडाएको, गाडी किन यसरी हिँडाएको भन्छ। मान्छे त इगोइस्ट हुन्छ, मेरो बेइज्जत भयो भनेर ऊ आउँदाखेरि त्यहाँ रक्त पछ्यौल युद्ध नै हुनसक्छ, ज्यानै जान सक्छ।
त्यही कुटाकुट भइहाल्छ फेरि। एकदम हो। अब एउटा मिसकलले गर्दाखेरि त पाटनमा त्यत्रो घटना घटेन पुण्य सर होइन?
त्यही भएर त्यत्रो घटनाको घट्यो।
दुईजनाको ज्यानै गयो।
रिस हो सबको शत्रु, रिसले सब नाश गर्ने भनेर महाकवि देवकोटाले त्यत्तिकै भन्नुभएको छैन। खैर, यो जुन हामीले सरिता तिवारी र यो अर्को घटनाको विषयमा हो, के अरे रमा तिवारी र यो घटनाको विषयमा बयान गरौँ।
हजुर हो, रमा तिवारी र हो।
यसको निष्कर्ष के हो भने समाजमा नैतिक शिक्षाको अभाव हो।
एकदम
मान्छेको जिन्दगी कति बहुमूल्य छ हेर्नुहोस्, कसैलाई कसैको ज्यान लिने अधिकार छैन हो।
हो नि, कतियौँ जुनी, लाखौँ जुनी पार गरेर होइन आएको हुन्छ।
त्यो भएको हुनाले यस्ता अपराधीहरू, दुर्दान्त अपराधीलाई कडाभन्दा कडा सजाय दिन कानुन संशोधन गर्नुपर्ने, नैतिक शिक्षा फैलाउनु पर्ने, अनि यो मुभीतिर पनि हत्या हिंसाका सिनहरू हटाउनु पर्ने आवश्यकता छ।
एकदम पक्कै पनि तपाईँको त्यसलाई चाहिँ एजबार राखेर होइन, अहिले हेर्नु न गेमै त्यस्तो बनाएको छ बच्चाहरूले, तपाईँको चाहिँ हान्न मार्न त्यो पब्जीहरू हेर्नु होला नि तपाईँले पनि होइन, त्यस्तो उद्देश्य छ कि बच्चाहरू होइन?
हो, एकदमै एकदम हिंसक बनाइसक्यो, एकहोरो बनाइसक्यो, हिप्नोटाइज गरिसक्यो।
त्यही त नि। आहा,
अब सोसाइटीलाई हामीले रिफर्म गर्ने हो भने हामी नयाँ तरिकामा जानै पर्छ।
त्यही त। युट्युबमै तपाईँको यस्तो जानकारीमूलक भिडियो हाल्यो भने हजारौँले मात्रै हेर्छ, तपाईँको त्यहाँ चाहिँ एकदमै तथानाम घटना घटायो भने लाखौँले हेरिदिन्छ अब होइन। सोसाइटी कस्तो बन्यो कि पुण्य सर?
हो, कलियुगमा गयो, नेगेटिभिटी फैलियो, यहाँ राम्रो गर्नेको भलो हुँदैन, सतीको श्राप पनि छ थपमा यहाँ त, अनि असलहरूको भलो नभएर खराबको पनि हुन्छ। तर मान्छे नेपालमा सतीको श्राप छ भन्छन्, इन्डियामा त सतीको श्राप छैन, तैपनि इन्डियामा पनि खराबभन्दा खराब मान्छे जित्छन्, अनि त्यहाँ पनि त्यस्तै दुष्टहरू आइरहेको देख्छु त।
त्यही त हो नि, त्यही त।
त्यसकारण यो सतीको श्राप पनि होला, साथमा कलियुगको प्रभाव पनि हो। यस्तो अब कहिल्यै नहोस् पृथ्वीमा।
हस्, धेरै धेरै धन्यवाद।
Thank.